नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँले क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ रिप्लेको रूपमा भने स्पिकर प्यानलमा बसेको साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि रिप्लेको रूपमा सुन्न सकिनेछ भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। सुरुवातमा आज पनि हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रम उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, त्यसपछि आजको प्रेरक प्रसङ्ग, त्यसपछि गएर हामीसँग हुनेछ कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र कुनै नयाँ न्युजहरू छ भने त्यो पनि कमेन्ट बक्समा राखिदिन आग्रह गर्छु भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 18 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 मार्च 31 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण चलिरहेको छ। वसन्त ऋतु हो, चैत्र शुक्ल पक्ष, तिथि आज द्वितीय तिथि हो। 15 घडी 54 पलासम्म, दिउँसो 12 बजेर 19 मिनट उपरान्त तृतीय तिथि रहनेछ। चन्द्र राशि आज मेष राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 58 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 20 मिनटमा हुनेछ भन्ने कुराको जानकारी गराउँछु। दिनमान आज 30 घडी 56 पलाको हुनेछ। बिहान 5 बजेर 58 मिनटसम्म आज अमृत बेला थियो। 5:59 देखि 7 बजेर 31 मिनटसम्म काल बेला जुन अहिले चलिरहेको छ। 7:32 देखि बिहान 9 बजेर 3 मिनटसम्म शुभ बेला रहेछ। 9 बजेर 4 मिनटदेखि 10 बजेर 36 मिनटसम्म रोग बेला, 10:37 देखि 12:09सम्म उद्वेग बेला, 12:10 देखि 1:42सम्म चर बेला, 1:43 देखि 3:15सम्म लाभ बेला, 3:16 देखि 4:47सम्म अमृत बेला, 4:48 देखि बेलुकी 7 बजेर 47 मिनटसम्म चर बेला रहेछ। शुभयात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेर 3 मिनटसम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। बिहान 4 बजेर 23 मिनटदेखि बिहान 5 बजेर 11 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्ने कुराको जानकारी गराउँदै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, रोकिएका काम बन्नाले उत्साह जाग्नेछ, शत्रुहरू किनारा लगाउन सकिनेछ, सङ्घर्ष गरेरै भए पनि आफ्नो अधिकार स्थापित गर्न सकिनेछ, प्रतिस्पर्धीहरू परास्त हुनेछन्, व्यापार लगायतका आर्थिक लाभ हुने काममा आज राम्रै फाइदा हुनेछ, राम्रा तथा विलासिताका वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ, अध्ययन वा कामको सिलसिलामा लामो दूरीको यात्रा हुने पनि आज योग छ। अब वृष राशि, खर्च बढ्ने तथा काम समयमा नहुनाले आर्थिक स्थिति मिलाउन अलि हम्मे हम्मे पर्नेछ, काम वा अध्ययनबाट विश्राम पाइनेछ, स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च हुने योग रहेको छ, व्यवसायबाट आम्दानी गर्न लगानी आज बढाउनु पर्नेछ र पनि छोटो दूरीको यात्रा हुने वा विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। अब मिथुन राशि, पछिसम्म फाइदा हुने व्यापार व्यवसायमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सकिनेछ। आर्थिक अभावले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। आर्थिक स्रोत साधनहरूको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। माया प्रेममा नजिक भई हुने समय रहेकोले जीवन साथीसँग थप आत्मीय भाव पनि बढ्नेछ। परिवारका साथ घुमफिर, मनोरञ्जन तथा खानपानमा आज समय व्यतीत हुनेछ। अब कर्कट राशि, पढाइ लेखाइमा उच्च स्तरको सफलता हात लाग्नेछ भने प्राविधिक शिक्षामा समय खर्चिनेहरूले आज राम्रो प्रगति गर्न सक्नेछन्। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अग्रजहरूको सम्पत्ति प्रयोग गर्न पाइनेछ। नवीन विचारको प्रयोग मार्फत आज व्यवसायलाई बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। अब सिंह राशि, त्यसपछि घर परिवार र आफन्तसँग मनमुटाव सिर्जना हुनेछ। बाहिरी वातावरणको ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा समस्या आउने योग छ।
प्रेममा मनमुटाव सिर्जना हुनेछ र पनि नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय आज फस्टाएर जानेछ। धर्म, संस्कृति तथा यस्तै क्रियाकलापमा दिन बित्ने आज योग छ। अध्ययन तथा अध्यापनको सिलसिलामा आज लामो दूरीको यात्रा तय गर्न सिंह राशिलाई सकिनेछ। अब कन्या राशि, सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। स्वास्थ्यमा समस्या आई दैनिक कामहरू प्रभावित हुने हुनाले आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग सामान्य कुरामा मनमुटाव हुनेछ र पनि माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। नसोचेको धन प्राप्तिको योग रहेको छ कन्या राशिको लागि। अब तुला राशि, विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। बौद्धिकता तथा विवेकको प्रयोग मार्फत काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेम प्रसङ्गमा खुलेर रमाउन सकिनेछ भने दाम्पत्य जीवन सुदृढ हुनेछ। साझेदारी व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ तथा पारिवारिक भेटघाटमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अब वृश्चिक राशितिर लागौँ। आफन्त तथा मामा माइजूबाट सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले आज खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नै पोल्टामा ल्याउन सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा आज प्रशस्त आम्दानी हुनेछ। अब धनुराशितिर लागौँ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। मेहनत गर्दा गर्दै पनि उपलब्धि हात पार्न मुस्किलै पर्ने समय छ। शुभचिन्तकको सुझावलाई व्यवस्था गर्नाले पनि दुःख पाइनेछ। अध्ययन वा कामको सिलसिलामा परिवारजनबाट टाढिनु पर्नेछ। आफ्नै कमजोरीले काममा बाधा हुने सम्भावना देखिन्छ। सदिचारले अविपरीत हुनेहरूलाई भने आज फाइदा हुनेछ धनुराशिको लागि। अब मकर राशितिर लागौँ। तपाईँ आफ्नै कारणले आफन्त तथा साथीभाइले तपाईँको साथ छोड्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने छैन। आफन्तसँग सानो सानो कुरामा मनमुटाव सिर्जना हुनेछ। अन्य काममा नै व्यस्त हुने हुँदा पढ्ने लेख्ने काम थाती रहनेछ। प्रेममा अरूकै नकारात्मक टिप्पणीले शङ्का उब्जिनेछ। छाती सम्बन्धी समस्या आउने प्रबल सम्भावना रहेको छ, ध्यान दिनुहोला। र पनि भने कृषि, पशुपालन र सहकारी व्यवसायबाट आज मनज्ञ आम्दानी हुनेछ मकर राशिलाई। अब कुम्भ राशितिर लागौँ। नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफन्त तथा साथीभाइका साथ रमाइलो गरी समय व्यतीत हुनेछ। विशेष गरी नयाँ उद्योग तथा रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न आज सकिनेछ। अब राशिफलको आजको लागि अन्तिम राशि मीन राशि। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले आज सताउनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायबाट आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झै झगडा हुने अधिक सम्भावना रहेको छ। कष्टकर यात्राको योग देखिन्छ भन्ने कुराको जानकारी मीन राशिको थियो। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलले जे जस्तो लेखे पनि कर्ममा विश्वास गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराको जानकारीसँगै आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। राजसंस्था फर्काउने उद्देश्यले जनआन्दोलन घोषणा गर्न भनेर 15 चैतमा तीनकुनेमा आयोजित सभा हिंसात्मक बनेपछि राजावादी आन्दोलन बिथोलियो। पत्रकार सुरेश रजक सहित दुईजनाको ज्यान लिने गरी हिंसात्मक प्रदर्शनमा लुटपाट, तोडफोड र आगजनी जस्ता गतिविधि भएका छन् भने प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरेको छ। उक्त हिंसात्मक घटनाका दोषीमाथि कारवाही गर्ने प्रक्रिया अन्तर्गत राजावादी प्रदर्शनमा सामेल भएका र त्यसको नेतृत्व गर्नेहरू पक्राउ पर्ने क्रम चलि नै रहेको छ। पक्राउ पर्नेमा पूर्व पञ्चको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा समेत रहेका छन्। राजा फर्काउने आन्दोलनका समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द गरिएको छ। सुवेदी नजरबन्दमा परेपछि प्रेस विज्ञप्ति जारी गरी जगमान गुरुङलाई संयुक्त जनआन्दोलन समितिको संयोजक तोकिएको छ। तर त्यस दिनको प्रदर्शनमा कमान्डर तोकिएका दुर्गा प्रसाई भने फरार छन्। आइतबार एक भिडियो सार्वजनिक गर्दै राजधानीको कुनै मन्दिरमा बसिरहेको जानकारी दिएका छन्। त्यस दिनको राजावादी आन्दोलन हिंसात्मक बन्नुमा तिनी प्रसाईको मुख्य भूमिका देखिन्छ। पहिलेबाटै बल प्रयोग, कब्जा र आक्रमण जस्ता कार्यबाट राजा फर्काउने सार्वजनिक अभिव्यक्ति दिने प्रसाई त्यस दिन प्रहरीको घेरा तोड्दै संसद भवनतिर अगाडि बढेका थिए। जबरजस्ती गाडी अगाडि बढाएर प्रसाईले उक्साएको भिडलाई राप्रपाका रविन्द्र मिश्र र धवल राणाले साथ दिएका थिए। अहिले मिश्र र राणालाई पक्राउ पर्दा प्रसाई भने फरार छन्। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले भने तिनै प्रसाईलाई बढी विश्वास गरेको देखिन्छ। रविन्द्र मिश्र र धवल शमशेरहरूले आफ्नै राजा ज्ञानेन्द्र आफ्नै अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भन्दा बढी विश्वास दुर्गा प्रसाईलाई गर्नुले पनि पूर्व राजा ज्ञानेन्द्रको संकेत अनुमान लगाउन सकिन्छ। अझ नवराज सुवेदी नजरबन्दमा राखिएपछि जगमान गुरुङ संयोजक बन्नुले पनि ज्ञानेन्द्र शाहले राप्रपालाई बढी महत्त्व नदिएकै थप पुष्टि हुन्छ। तर प्रसाईले नेतृत्व लिएको प्रदर्शनले पहिलो दिन नै राजावादी आन्दोलनलाई रक्षात्मक तथा बदनाम बनाएको छ। राप्रपाका कतिपय नेताहरू नै पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईप्रति विश्वास गरेर गल्ती भइरहेको निष्कर्ष निकालेका छन्। यदि राज संस्था फर्किन्छ भने राप्रपाकै सङ्गठित प्रयत्न र जनताको साथबाट फर्किन्छ। राप्रपाका एक नेता बन्छन्। दुर्गा प्रसाईको हो हल्ला र अराजक कुरामा केही मानिस सडकमा निस्किएलान्। अहिलेको प्रणाली बदल्ने तागत सिर्जना हुनेमा शङ्का छ। आफ्नै नेताहरू समेत पक्राउ परेपछि शनिबार राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। उक्त बैठकले तीनकुने प्रदर्शन हिंसात्मक बन्नुमा सरकार जिम्मेवार रहेको निष्कर्ष निकालेको थियो। आफ्ना नेताहरूलाई रिहा गर्न पनि माग गरेको थियो। तर दुर्गा प्रसाई नेतृत्वमा चलेको घटनाको सम्पूर्ण अपनत्व भने नलिएको निष्पक्ष छानबिन आयोगको माग पनि राप्रपाले गरेको छ भनेर समाचारमा भनिएको छ। ल, यो सुरुवातमा यो अनलाइन खबरमा एउटा लेख थियो पछिल्लो घटनाक्रमको विषयमा, मैले जानकारी गराउने काम गरेँ। अलि धेरै लामो छ। निमेषभरमै खण्डहर भयो आफ्नै खुट्टामा उभिएको सरकारी संस्था भनेर भनिएको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड परिसरमा सिसाका टुक्रा यत्र तत्र छरिएका छन्। बस्न योग्य एउटै कोठा छैनन्। दर्जनभन्दा बढी गाडी र मोटरसाइकलको अस्थिपञ्जर मात्रै बाँकी छ। सन्चो प्याकिङ गरेर राखिएको स्टोरबाट पुत पुत धुवाँ पुत्ताइरहेको छ। कर्मचारी जारको पानीले आगो निभाउने कोसिस गरिरहेका छन्। हजारौं प्याकेटमा भित्रै भित्रै सल्किरहेको आगो निभाउन 2-4 लिटर पानीले कहाँ सम्भव हुन्थ्यो र जडीबुटी कम्पनी परिसरमा भेटिएका हरिप्रसाद चौलागाईले उग्रवादीहरूले पानीको ट्याङ्की समेत बाँकी राखेनन्। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड परिसरमा सिसाको टुक्रा यत्रतत्र छरिएका छन्। बस्न योग्य कुनै सामान छैन, कुनै ठाउँ छैन। परिसरमा एक दर्जनभन्दा बढी गाडी र मोटरसाइकलको अस्थिपञ्जर भेटिएको छ। आइतबार बिहान कार्यालय परिसरमा पुग्दा कर्मचारीहरू निराश देखिन्थे। उनीहरू कम्पनीले वर्षौंदेखि दिइरहेको रोजीरोटी अब के हुन्छ भन्ने चिन्तातिर प्रकट गरिरहेका थिए। परिसरमै भेटिएकी कम्पनीकी महाप्रबन्धक सङ्गीता यादव गहभौरी आँसु पार्दै भन्छन्, मैले बोल्ने शब्द नै छैन। तपाईँ हामीले वर्षौंको अथक परिश्रमले बनाएको कम्पनी निमेषभरमै खण्डहर भयो। शुक्रबार तीनकुनेमा राजावादीको आन्दोलन थियो। आन्दोलनले हिंसात्मक रूप लिएपछि जडीबुटी कम्पनी पनि अछुतो रहेन। दिउँसो करिब 3 बजे जडीबुटी चोकमा प्रदर्शनकारीको नाराबाजी सुरु भयो। मूल सडकमा जोडिएको जडीबुटी उत्पादन कम्पनीका कर्मचारी सातै प्रदेशमा शाखा विस्तार गर्ने योजनाबारे छलफल गर्दै थिए। केही बेरमै सयौंको भिड निस्किएर केही प्रदर्शनकारी सिसा भएको भवनमा अन्धाधुन्द ढुङ्गा हान्न थाले। कर्मचारीले ज्यान जोगाउन कुनाको कोठामा जम्मा भए। भिड रोकिएन। 27 वर्षदेखि सवारी चालकको जिम्मेवारीमा रहेका हरिप्रसाद चौलागाईका अनुसार 5-6 जनाको समूह गेटमा लगाएको चाबी फुटाएर ढुङ्गामुढा गर्दै भित्र पसे अनि एक एक गर्दै गाडीमा आगो लगाउन थाले। आक्रोशित भिड भवनमा आगो लगाउने तयारी गर्न थाल्यो। कर्मचारी पछाडिको झ्यालबाट भाग्न थाले। सयौंको भिड भवनतिर आउन थालेपछि हामी झ्यालबाट हाम फाल्न बाध्य भयौँ र निस्कियौँ। कहाली लाग्दो क्षणको वर्णन गर्दै महाप्रबन्धक यादवले भन्छन्, तर भिडले अपशब्द बोल्दै लखेट्न थाल्यो, भागेर भने ज्यान जोगायौँ भनेर यो सुरुवात थियो। कसरी खण्डहर बन्यो सरकारी संस्था र आफ्नै खुट्टामा उभिएको बलबुताले उभिएको यो संस्था कसरी खण्डहर बन्यो भन्ने यो शीर्षकमा त्यहाँको भिडियो फोटोहरू र उहाँहरूको भनाइहरू राखेर यो खण्डहर बनेको अवस्था क्षणभरमै स्वाहा भएको समाचार अनलाइन खबरमा छ। जगमान गुरुङसँग वार्ता आन्दोलनमा डाक्टर इन्जिनियर मात्रै आउँदैनन्, भूत प्रेत र मसान पनि आउँछन् भनेर उहाँले भन्नुभएको छ। राजावादी आन्दोलनका नयाँ संयोजक बनेका जगमान गुरुङ भन्छन्, आन्दोलन त हुँदै जान्छ, तर अब आन्दोलन मात्रै हुँदै गरेर हुँदैन, अनुष्ठान पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। राजावादी आन्दोलन समितिका संयोजक नवराज सुवेदी अघोषित नजरबन्दमा परेपछि संस्कृतिविद जगमान गुरुङले नेतृत्व पाएका छन्। 15 चैत शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादी आन्दोलन विध्वंसात्मक बनेपछि राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिको नेतृत्व गुरुङले गर्ने भन्दै सुवेदीले आइतबार लिखित पत्र उनलाई दिएका हुन्। जवान आन्दोलनका कमान्डर दुर्गा प्रसाई भने अहिलेसम्म फरार छन्। नयाँ संयोजक जवान गुरुङसँग अनलाइन खबरका बसन्त बस्नेतले गरेको कुराकानीको अंशहरू भनेर उहाँको अन्तर्वार्ता छापिएको छ। पढ्न चाहनेलाई यो खुराक मैले जानकारी दिएँ।
अब अर्को समाचारतिर लागौँ। अस्पतालमा गुन्जिन्छ राजावादी आन्दोलनका घाइतेको अर्तनाद भनेर तीन कुने घटनाको समाचार छ। आशिष बोहरा 15 चैतमा भएको राजावादी आन्दोलनमा घाइते भए। उनी गोली नै खाने गरी उग्र भएर किन आन्दोलनमा सहभागी भए, यो प्रश्न ठाडै अस्वीकार गर्छ आशिषको परिवार। सिनामङ्गल स्थित केएमसी अस्पताल प्लास्टिक सर्जरी वार्डको 259 नम्बरको बेडमा उपचाररत छन् 24 वर्षीय आशिष बोहरा। गत शुक्रबार अस्पतालमा भर्ना भएका आशिषको आजै मात्र अपरेसन गरी हिपबाट गोली निकालिएको छ। अनलाइन खबरकर्मीले आइतबार दिउँसो अस्पताल पुग्दा आशिषका भाइ अमृत बाबु आमा र आफन्तको बाक्लो उपस्थिति थियो। के होला भन्ने चिन्ता थियो। अपरेसन सफल भएपछि केही हलुको भएको छ, भाइ अमृतले भने भन्छन्। आशिष 15 चैतमा भएको राजावादी आन्दोलनमा घाइते भएका हुन्। उनी गोली नै खाने गरी उग्र भएर किन आन्दोलनमा सहभागी भए, यो प्रश्न आशिषको परिवार ठाड्डै अस्वीकार गर्छ। मेरो छोरा आन्दोलनमा गएर घाइते भएको होइन, बहकिएर अफिस हिँडेको छोरा घाइते भएर अस्पताल पुग्नुपर्ने अवस्था आयो, बाबु हरकुश बोहराले भन्छन्। आन्दोलनमा सहभागी नभएका आशिषको शरीरमा गोली लागेको परिवारको दावी छ। काठमाडौँ बानेश्वर घर भएका आशिष फार्मेसीमा मार्केटिङको काम गर्दै आएका छन्। भाइ अमृतका अनुसार उनी आन्दोलनको दिन पनि ड्युटीमै थिए। बाफल अफिस भए पनि फिल्डमा घुमिरहनु पर्ने भएकोले उनी फिल्डमै थिए। भक्तपुरबाट मार्केटिङको काम सकेर उनी 3:30 बजे घर फर्किने तयारीमा थिए। यो रुट बन्द भएकोले इमाडोल टिकातली रुट हुँदै उनी मोटरसाइकलमा घर फर्किँदै थिए। जडीबुटी मनोहरा पुल नजिक टायर बालिरहेका आन्दोलनकारी देखेपछि आशिष पनि मोटरसाइकल साइड लगाउँदै आन्दोलन हेर्न थाले। त्यही बेला दाईको हिपमा गोली लागेछ, अमृतले सुनाउँछन्। घटनापछि आशिषले अफिसमा जानकारी गराए। त्यतिन्जेल उनका भाइ पनि घटनास्थल पुगिसकेका थिए। सुरुमा स्कोर्पियोमा हालेर नजिकैको एक अस्पतालमा लगियो। त्यहाँबाट एम्बुलेन्स मार्फत केएमसी अस्पताल पुर्याउँदा 5:30 भइसकेको थियो। गोली लागेर छोरो रक्तामे भएको छ, बा आमालाई पिर पर्छ भनेर भाइले पाइन्ट समेत लुकाएछ। आशिषकी आमाले भन्छन्, धन्न भाग्य बलियो रहेछ। आशिषको अवस्था अहिले सुधारान्मुख रहेको उपचारमा संलग्न डाक्टरको भनाइ छ भनेर जागिर खान गएको व्यक्ति त्यो हिपमा र खुट्टामा गोली लागेर अहिले केएमसी अस्पतालको शैयामा रहेको छ भन्ने चर्चा र परिवारका बाबु आमा परिवार सहितको र त्यो गोली लागेको हात गोडादेखि लिएर सबै उहाँको फोटोसहित यो खबर अस्पतालमा गुन्जिन्छ राजावादी आन्दोलनका घाइतेको अर्तनाद भनेर अरू व्यक्तिहरू पनि कुरा समेटिएको छ अनलाइन खबरको यो समाचारमा। अर्बपति ज्ञानेन्द्रलाई राजा बनाउन अर्थतन्त्रमाथि आगजनी भन्ने शीर्षकमा पुरै एकपक्षीय न्युज लेखिएको छ यो, जसमा अनलाइन खबरमा अर्बपतिलाई राजा बनाउनको लागि जनताको सम्पत्ति स्वाहा भनेर लेखिएको छ। अब पछिल्लो पटक भएका चर्चा परिचर्चा र भिडियो फुटेजहरू हेर्ने हो भने नेपालका मिडियाहरू बायर्स भएको देखिन्छ भन्ने कुराको जानकारी गराउँछु। सहकारी ठगी मुद्दाहरू जिउका त्यौं छँदै राजसभा सभापति फर्किँदैछन् आजबाट सभापतिमा भनेर रविलाई भनिएको छ। उनी यी मुद्दाहरू जिउका त्यौं हुँदै गर्दा आजबाट सभापतिको जिम्मेवारीमा फर्किँदैछन् भनेर भनिएको छ। विभिन्न पत्रपत्रिका, रेडियो, अनलाइन टेलिभिजनहरूले भनिसकेका छन्। यो अनलाइन खबरले पनि लेखेको छ। गणतन्त्र पक्षधर दलहरूको निष्कर्ष व्यवस्था विरोधी गतिविधिका जिम्मेवार छन् ज्ञानेन्द्र भनेर हिजो बेलुका भएको गणतन्त्र पक्षधर पार्टीहरूको बैठकबाट यो निष्कर्ष निकालिएको र उनलाई कारवाही गर्नको लागि उक्साइएको छ। यति गरिदियो भने चाहिँ यो व्यवस्था चाँडै निस्किन्थ्यो, छिट्टै जेल हतगडी लगाइदियो भने कति राम्रो हुन्थ्यो। गणतन्त्र पक्षधरको बैठकमा बाबुराम भन्छन् ज्ञानेन्द्रलाई बयान लिएर कारवाही गर्नुपर्छ। ज्ञानेन्द्र आयो भने यिनलाई के गर्ला, सब कुलेलाम ठोकेर पुरै त्यो भित्रको धोती र कट्टु मात्रै लाएर कुद्छ कुद्या कहिले देख्न पाइएला, ढाका लुटेर नपुगेर। तीन कुने घटनामा पक्राउ परेका सबैलाई मंगलबारसम्म थुन्ने अनुमति यो अदालतले दिएको छ। हिजो हतगडी लगाएर काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँको त्यो पहेँलो र रातो अनि निलो लाइनिङ भएको त्यो पहेँलो ज्याकेट लगाएर हतगडी लगाएर विभिन्न व्यक्तिहरूलाई त्यो स्याउ लुट्नेदेखि लिएर बियर लुट्ने हुँदै पार्टीका महामन्त्री हुँदै वरिष्ठ उपाध्यक्षसम्मलाई हतगडी लगाएर भ्यान चढाउँदै गरेको दृश्य विभिन्न पत्रपत्रिकामा छापिएको छ। अब सार्वजनिक बिदा, आज सार्वजनिक बिदा छ। सरकारले आज सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मुस्लिम समुदायको चाड ईद उल फितरको अवसरमा बिदा दिने निर्णय भएको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन् भनेर भनिएको छ। हिजो चिठी सार्वजनिक भइसकेको छ, हेर्नुहोला। यो समाचार सबैतिर छ, मैले अनलाइन खबरबाट लिएँ। त्रिभुवन विमानस्थल मंगलबारदेखि दैनिक 18 घण्टा खुल्ने भन्ने सुखद समाचार छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक अब 18 घण्टा खुल्ने भएको छ। यसअघि विमानस्थलको विभिन्न मर्मतको काम जारी रहँदा दैनिक 14 घण्टा मात्रै खुलेको थियो। विमानस्थल व्यवस्थापनले 23 कार्तिकदेखि दैनिक 10 घण्टा विमानस्थल बन्द गरी भौतिक संरचना निर्माण थालेसँगै वायुसेवा कम्पनीहरूले भने भाडा अचाक्ली बढाएका थिए। यसअघि विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा थियो। अब विमानस्थल बिहान 6 बजेदेखि राति 12 बजेसम्म खुला रहने विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। ल, मंगलबारबाट भोलिबाट दैनिक 18 घण्टा खुल्ने।
अब नियुक्ति भएको बाटो बाटोबाट टाप भनेर समाचार आएको छ, तर साथीहरू भन्नुहुन्छ छिट्टै नियुक्तिको चिठी आउँछ भन्दै हुनुहुन्छ। नेप्सेको सिइओमा लुइटेलको नियुक्ति आधा बाटोबाटै चिप्लिन्ताङ भन्ने समाचार छ, यो खारेज भनिएको छ। नियुक्तिसँगै बधाई खाएका लुइटेलले अर्थ मन्त्रालयबाट अहिलेसम्म आधिकारिक जानकारी पाएका छैनन्। उनले यसबारे अर्थ मन्त्रालयमा सोधपुछ गरे पनि अहिलेसम्म आधिकारिक जानकारी नदिएको उनले उनको निकटस्थले बताउने गरेका छन् भनेर नारदमणि लुइटेलको कुरो हो। यो आधा बाटोबाटै नियुक्ति खारेज भनेर समाचार आएको छ। खारेज हो कि अब एक दुई दिनपछि आउने हो कि अर्थमन्त्रीले साइन गर्न बाँकी छ भन्ने कुरा सुनिँदै थियो। 23 करोड थानका 500 को नोट छाप्दैछ राष्ट्र ब्याङ्क भनेर जाँदा जाँदै साइन गर्न खोजेछन् झोले गभर्नरले। नेपाल राष्ट्र ब्याङ्कले 500 रुपियाँका 23 करोड थान नयाँ नोट छाप्नका लागि ठेक्का आह्वान गरेको छ। नोट डिजाइन, प्रिन्टिङ तथा आपूर्तिका लागि योग्य बोलपत्रदाताबाट आवेदन माग गरिएको हो। राष्ट्र ब्याङ्कले यसअघि नै बोलपत्र आवेदनका लागि योग्य 6 कम्पनीको सूची सार्वजनिक गरिसकेको छ। ती योग्य आवेदकमा चीन, अमेरिका, जर्मनी, रसिया, फ्रान्स र पोल्यान्डका कम्पनीहरू छन् भनेर भनिएको छ। जाँदा सिग्नेचर गरेर जाने भयो क्या हो, धेरै दिन त बाँकी छैन, 5 दिन बाँकी हो। अब लगानीकर्ताका लागि खुस एकदम सुन्दा पनि आनन्द आउने खबर, कारोबारसँगै बढ्यो शेयर बजार भन्ने शीर्षकको खबर छ। हिजोको कारोबार साताको पहिलो दिन हिजो आइतबारको शेयर बजार झन्डै 30 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2693मा कायम भएको छ। दिउँसो कारोबारको क्रममा 1:32 बजे नेप्से 2718 अङ्कसम्म पुगेको थियो। त्यसपछि केही बिक्री दबाव चाप बढ्न पुग्यो। पछिल्ला दुई दिन कारोबार लगातार बजार बढेकोले आजको मध्याह्नतिर कतिपयले नाफा बुक गरेको देखिन्छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 22 करोड कारोबार भएकोमा आज 7 अर्ब 56 करोड कारोबार भएको छ। 222 कम्पनीको मूल्य बढ्दा 22 को मात्रै घटेको छ भनेर भनिएको छ। अधिकांश सेक्टरका सूचकहरू बढेका छन्। ब्याङ्किङ 0.82, विकास ब्याङ्क 0.82, फाइनान्स 2.01, होटल तथा पर्यटन 1.41, हाइड्रो पावर 1.54, लगानी 2.18, जीवन बिमा 0.85, उत्पादन तथा प्रशोधन 0.58, माइक्रो फाइनान्स 0.62, निर्जीवन बिमा 0.78, अन्य 2.08 प्रतिशतले बढेका छन्। व्यापार सेक्टर भने 0.26 प्रतिशतले घटेको छ भनेर भनिएको छ। व्यापार समूह घट्दा पनि बजार बढेछ। जोशी हाइड्रोको मूल्य 9.94 प्रतिशतले बढ्यो। बढ्यो बढ्यो बढेको त बढेको हो नि। दुर्दी खोला 6.59, गुराँस लघुवित्त 5.97 95, तेह्रथुम पावरको 5.87, सयपत्री हाइड्रोको 5.79, सामुदायिक लघुवित्तको 2.21 प्रतिशतले मूल्य घटेको छ भनेर भनिएको छ। सयपत्री हाइड्रो र सामुदायिक लघुवित्त घटेको रहेछ। अलिकति बढी घट्नेमा धेरै कारोबार भएको कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्निर्माण, एनआरएन इन्फ्रास्ट्रक्चर, सिडिबी होल्डिङ्स र गार्नियर माइक्रो लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहे। ल, हिजो बेच्नेले जित्ने देखियो है सरहरू। अब जित्ने बेच्नेले नै हो। जित्न चाहिँ जित्छ, कसरी जित्छ, पहिलो बार जित्छ कि अन्तिम बार जित्छ, त्यो चाहिँ बजारले देखाउला भन्दै अनलाइन खबरलाई यति नै गरौँ आजलाई। बा केपी बा, केपी बाकै कार्यकर्ता चाहिँ सुन्तला चोर, गाह्रो छ गाह्रो छ, गरी खान नसकिने भयो। अब विशालका सामग्रीतिर लागौँ। हेर्नुहोस्, विशालको आजको पहिलो सामग्री बोलिङ्गरको मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेको बजारले अबको सम्भावना कस्तो देखाउला भन्ने शीर्षकमा candlestick chart pattern Bollinger band लगाइएको छ। भोल्युम बार क्रमशः कारोबार रकम बिस्तारै बढेको देखिएको छ भने एमएसिडी लाइन क्रमशः तीनवटा बार चाहिँ फिक्का बनेको छ भने बिस्तारै बुलिस क्रसओभरतिर जाँदै गरेको देखिएको छ। आरएसआई डब्लु प्याटर्न बनाएर अहिले झन्डै 49.3 को तहमा रहेछ। दिनभर बढेर बन्द भएको बजार अन्त्यमा करिब 30 अङ्कले बढेर बन्द भएको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले मध्य ब्यान्ड 2725 को बिन्दुको आसपासमा प्रतिरोध सामना गरेको देखिन्छ। बजार बढ्दा कारोबार रकममा पनि सुधार आएको छ। यसले सम्भावित बजारको बढोत्तरीलाई सङ्केत गर्छ। म्याग्दी मार्फत निहाल्दा बजारमा बेरिस क्रसओभर अझै पनि भ्यालिड नै रहेको देखिन्छ भने हिस्टोग्रामहरू छोटा छोटा बन्दै गएका छन्। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर न्युट्रल जोनतर्फ पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारले बिस्तारै माथि यात्रा तय गरेकै देखिन्छ। मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोनबाट फर्केर अहिले 30 तहमा आइपुगेको छ। पिभोट मार्फत निहाल्दा बजार आज दोस्रो प्रतिरोध 2725 को बिन्दुको आसपास देखिन्छ भने यसको सामना गरेको बजारले अब तेस्रो प्रतिरोध भनेको 2785 बिन्दुको आसपासमा लिन सक्छ। यसै गरी घटेमा बजारले क्रमशः 2640, 2606 र 2575 बिन्दुमा सपोर्ट लिन सक्छ। यस शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइएन। अर्थ सम्बन्धी मात्र समाचार वाचन गर्नुहोस्, वाइआर समाचार नसुनाउनुहोस्। ल, हजुरले आजलाई नसुन्नुहोस्, आफूले के गर्नु छैन, अर्काले नसुन्नु। ल आजलाई तपाईँ जानुभयो, एक लात खाएर भाग भाग। अब जाउँ, एलन मस्ककी छोरीले भनिन् मेरो बाबा निकै खराब र फाँसीवादी मानिस हो, छोरा जन्माउन यो हदसम्म गरे भनेर जो एलन मस्कको छोरा थिए उनी छोरी बनिन्, जेन्डर चेन्ज गरेर उनले भनेकी रहेछन् आफ्नो बाबुलाई, आफ्नो बाबु फाँसीवादी र निकै खराब व्यक्ति हो भनेर उनले भनेकी रहेछन्। अहिले त रहेछिन् भन्नु पर्यो। ल अहिलेलाई यति गरौँ। यो विशालको सामग्री थियो। अब बोलिङ्गर ब्यान्ड त न्युज त टेक्निकल पढियो। अब शीर्ष 10 ब्रोकरतिर लागौँ। शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च खरिद भएको छ भने 4वटाबाट मात्रै बिक्री भएको छ भन्ने समाचार रहेछ। नासा सेक्युरिटीको हिजो कारोबार खरिद हेऱ्यो भने सब सेन्टिफ्ल्यान्ड हुने गरी खरिद छ, झन्डै 54 करोड खरिदमा जम्मा 32 करोडको मात्रै बिक्री छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 26 करोडको खरिद छ भने 30 करोडको बिक्री। ल हेर्नुहोस्, ठ्याक्क रेजिस्टेन्समा ल्याएर पनौतीमा शाखा खोल्ने ब्रोकर यो 45 हो। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिज यो पनि पारा उही हो, झन्डै 33 करोडको खरिद छ भने 23 करोडको बिक्री, यसले चाहिँ शाखा हटाएछ। अब जाउँ चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 28 करोड खरिद छ भने 23 करोडको बिक्री, ल यसबाट राम्रै भएछ। पाँचौँ स्थानमा रहेको भिजनले 24 करोड 70 लाखको खरिद छ भने 25 करोड 63 लाखको बिक्री, रेजिस्टेन्समा आएर चुचुक्क गर्ने अर्को शाखा खोल्ने यो भिजन पनि हो। छठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिज 21 करोड 96 लाखको खरिद भएको छ भने 17 करोड 38 लाखको बिक्री भएको छ। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 17 करोड 82 लाखको खरिद छ भने 21 करोड 43 लाखको बिक्री छ। ल डाइनामिकले पनि शाखा खोलेछ। आठौँ स्थानमा रहेको दिपशिखा धितोपत्र 20 करोड 42 लाखको खरिद भएको छ भने 13 करोडको बिक्री छ। नौ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिज 17 करोड खरिद छ भने 15 करोडको बिक्री छ। दसौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 13 करोडको खरिद छ भने 18 करोडको बिक्री। 55 र 6 नम्बरले कहिले किन्छन् देखिने गरी कि किनेर पुगिसक्यो। अब सधैँको साता जस्तै आइतबारको दिन विशालाको नियमित स्तम्भ ग्राउन्ड जिरोतर्फ लागौँ। अब के बिहान बिहान निफन्दा आउँछ यहाँ आफूलाई यही कार्यक्रम कसरी कहिलेसम्म लिएर जाउँ भनेर भइरहेछ। 3200 कटाउँदा डाम्बाले कटाउँदैन 15 भनेको बिहान बिहान निफन्दा आउँछ, त्यसलाई पुरै चरेस थाल बिहान बिहान चाहियो, त्यसलाई चरेसा थाल। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् आध्यात्मिकता लागेर लोभ र डरलाई नियन्त्रण गर्न सके कुष्ठ कमाउन सकिन्छ। कुन बाबाजी आएछ फेरि यो ब्रोकर हाउसमा डिस्प्लेबाट अगाडि बडो रसिक तरिकाले तिनजना व्यक्तिहरू गफ गर्दैछन्। एकजना चाहिँ मोबाइलतिर निहुरी मुन्टी नछ भने दुईजना एक आपसमा छलफल गर्दैछन्। सधैँको साथ जस्तै आज पनि बिचशालाले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएको छ। यस क्रममा बिचशाला पुतली सडक आसपासका केही ब्रोकर हाउसमा पुगेको थियो। राजधानीकै मौसम निकै तातेको देखिन्थ्यो। ब्रोकर हाउसभित्र पनि लगानीकर्ता निकै सक्रिय देखिन्थे। हामी पुगेको ब्रोकर हाउसहरूमा लगानीकर्ताको उपस्थिति राम्रै देखिन्थ्यो। लगानीकर्ताहरू सुरुवातदेखि नै बजार बढ्नेमा ढुक्क देखिन्थे। आज बिचशालाले सबैभन्दा पहिले श्वेता सेक्युरिटिज ब्रोकर नम्बर 25बाट आफ्नो स्तम्भको प्रारम्भ गर्यो। यस ब्रोकर हाउसमा लगानीकर्ता आउने क्रम जारी नै थियो। त्यत्तिकैमा एक लगानीकर्ताले भने, लौ साथीहरू, बजार त बढ्न पो थाल्यो, बजारले अब सबै नकारात्मक विषय र आन्दोलनलाई पचाए जस्तो छ। उनीसँगै बसेका लगानीकर्ताले भन्दै थिए, कमान्डरले फरार छन् रे, अब कसले गर्छ आन्दोलन। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ता अब सेयर किन्नुपर्छ भन्दै ट्रेडिङ रुमतिर दौडिँदै थिए। केही लगानीकर्ताले ब्याज खर्च निकाल्ने खेल भन्दै बढेको बजारप्रति पनि आशंका गरेर निहुरीमुन्डे लाउँदै थिए। ब्रोकर हाउसमा फोनका घन्टीहरू पनि बजिरहेका थिए भने लगानीकर्ता आउने क्रम पनि जारी थियो। पहिलो प्रहरमा बजार करिब 52 अङ्कले बढेको देखिन्थ्यो। केही समयको बसाइपछि हामी पुतली सडक आसपासमा रहेको प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यहाँ भेटेका एक लगानीकर्ताले बजारमा माहौल फेरिएको दावी गर्न भ्याएका थिए। नयाँ आउने गभर्नरप्रति लगानीकर्ता आशावादी छन्। गभर्नरमा निजी क्षेत्रबाट ज्ञानेन्द्र ढुङ्गाना आउने चर्चा छ, त्यही भएर बजार बढेको हो उनले भन्छन्। उनलाई साथ दिँदा अर्का लगानीकर्ताले नयाँ आउने गभर्नरले लगानीकर्तालाई सेयर कर्जामा लगाएको क्याप र जोखिमबाट मात्रै हटाए पनि बजारले राम्रै गति लिने विश्वास व्यक्त गर्दै थिए। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले ब्याङ्किङ क्षेत्र बुझेको मान्छे आएमा बजार बुम हुने तर्क गरेका थिए। ब्रोकर हाउसमा यस्तै यस्तै गल्फतीहरू चल्दै थियो। बजार निरन्तर उकालो लाग्दै थियो। लगानीकर्ताको अनुहार उज्यालो देखिन्थ्यो। हामी भने नजिकै रहेको सेकोट सेक्युरिटिज ब्रोकर नम्बर 36मा पुग्यौँ। यस ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। मध्याह्नको चर्को गर्मीमा लगानीकर्ताहरू चियाको चुस्कीसँगै बजार हेर्न मस्त थिए भने केही राजनीतिक गफहरू पनि मस्त देखिन्थे। त्यस ब्रोकरमा पनि गत शुक्रबार भएको आन्दोलनको विषयले चर्चा पाइरहेको थियो। लगानीकर्ता अब आन्दोलन सकिएकोले बजारले गति लिनेमा ढुक्क देखिन्थे। 2 बजेपछि बजारमा बिस्तारै बिक्री दबाव आएको थियो। बजार 2700 बाट तल खस्दै थियो। यत्तिकैमा एक लगानीकर्ताले भन्दै थिए, 3 दिन बढेको बजारमा बिक्री दबाव आए जस्तो छ। उनीसँगै बसेका लगानीकर्ताले बजार एकोहोरो भने नबढ्ने तर्क गरे। उनले भन्दै थप्छन्, आज किनेको शेयर खातामा आउँदा के हुन्छ भन्ने हो। चैत मसान्तको दबाव पनि पूर्ण रूपमा सकिएको छैन। उनीसँगै बसेका एक लगानीकर्ताले अब 1-2 दिन बजार धानियो भने बजार माथि नै जाने तर्क गरिरहेका थिए। राजनीतिको विश्लेषण गर्दै बसेका लगानीकर्ताले बजारको प्रसङ्ग जोड्दै शेयर बजारमा लाग्ने लगानीकर्ता आध्यात्मिकतामा लागेर लोभ र डरलाई नियन्त्रण गर्न सके कुस्त कमाउन सकिने पनि चर्चा गरेका थिए। शेयर बजारमा एकपटक बेचेपछि फेरि किन्न धैर्यता पनि चाहिनेमा सबैजना एकमत देखिन्थे। त्यस बेलासम्म दिनको 3 बजिसकेको थियो। बजार करिब 30 अङ्कले सुधार भएर आज बन्द भएको थियो भनेर भनियो। पुरै बाबाजी रहेछन्, यस्तो सक्सेसफुल आजसम्म मैले भेटेको छैन। च्याखे हो भने अलग कुरा हो, प्लेयर आफै गरेर बसेका छन्। 2750मा बेच्नेले अब कतिमा किन्छन् भन्ने चर्चा छ। म्यासेज पनि प्याट्ट आइपुग्यो, खै कतिमा किन्छन्, 3200 कटेसी किन्ने होलान् भन्ने हामीलाई लागिरहेछ। कन्फर्मेसन कुर्दा कुर्दा तिनको कन्फर्मेसन भनेको 3200 कटेसी आउला। अब वित्तीय क्षेत्रको संवेदनशीलता बुझेर अघि बढ्न आवश्यक छ भनेर कसले भन्यो भन्दाखेरि त्यही मुसामुखे गभर्नरले भनेर छन्। हेर्नुहोस्, जान जम्मा कति दिन बाँकी छ? आज त 18, 19, 20, 21, 22, 23, पाँचवटा दिन, पाँचवटा दिन बाँकी छ। अहिलेदेखि भन्न थालेछ। हिजो एउटा कार्यक्रम भएको थियो, यो सेजनले गरेको जस्तो लाग्छ मलाई कार्यक्रम, नाफिजले गरेको रहेछ। नेपाल पत्रकार आर्थिक पत्रकार सङ्घ नाफिजले गरेको कार्यक्रममा बोलेका हुन् यो कुरा। अब यिनका यस्तै यस्तै कुरा हुने हुन्, यी बाहेक अरू यिनका हातमा केही कलम, रातो कलम छैन। खसी काट्ने दिन आउँदैछ हौ, 25, 24 गते, 24 गते चाहिँ खसी मासु ल्याएर खानुपर्छ है। 1 किलो भयो भने काट्नु नसके नभए नि यो कुरो चाहिँ बुझ्नु होला। हेर्नुहोस्, खसी यीभन्दा खराब पात्र आयो भने यिनलाई चाहिँ विदाई गर्नुपर्छ। अब जाउँ नेपाली पैसा खबर। विशालालाई यहीँ सकियो। विशालाको आज नेपाली पैसाको पहिलो खबरमा काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्न निर्देशन भनेर यो गण्डकी प्रदेशको कुरो रहेछ। यो खबर भर्खर तात्तातै लाइभ भएको समाचार हो यो। आज सार्वजनिक बिदा, शेयर बजार सहित ब्याङ्क तथा वित्तीय संस्था बन्द हुने भनिएको छ। सर आज शेयर बजार खुल्छ कि खुल्दैन भनेर म्यासेज च्याट लेख्न बन्द गर्नुहोस्। आज बिदाको दिन हो, अहिले बिहान समाचार भनेको छु। पुँजी नपुगेको बहानामा यसरी उचालिँदैछ कमजोर कम्पनीको सेयर। लोक्यापका विकास ब्याङ्कमा हकप्रदको नाममा वितण्डा। लोक्याप भन्ने अनि हकप्रद रे, अनि त हाइक्याप हुन्न, त्यो पनि महँगो महँगोमा। हेर मान्छे डुबाएको। अब हाइक्याप भएका कम्पनीको मूल्य 400 मुनि छ, अब लोक्याप भने मूल्य 1600तिर छ। अब त्यो राइट सेयरको नाममा ग्राहक खोज्दैछन् प्लेयर। यो सबै समेटेर समाचार लेखेको छ नेपाली पैसाले, हेर्न सक्नुहुन्छ। जानकारी दिने काम गरी यहाँ धेरै बोल्यो भने फेरि पक्लकै पार्ला भने डर। मितरी डेभलपमेन्ट ब्याङ्कको 10,56,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको रहेछ। Listing of 9.05079% bonus share of Miteri Development Bank Limited has been listed in NEPSE. 10,56,734.26 units रहेछ टोटलमा। यो खबर पनि नेपाली पैसामा छ। लौ लगानीकर्तालाई बधाई छ, डिमान्डमा आएको भए। यसकारण लगानीकर्ताको त्रासलाई चिरेर अघि बढ्न सफल भयो बजार भनेर हिजो किन बढ्यो किन बढ्यो भनेर तपाईँलाई जिउ चिलाएको छ र त्यो खोइलो लिएर कनाउन मन छ भने चाहिँ एउटा समाचार आएको रहेछ। लगानीकर्ताको त्रासलाई चिरेर अघि बढ्यो सेयर बजार भन्ने समाचार नेपाली पैसा लेखेको छ। यही खोइलाले कनाउनु होला। खोइलो भने चाहिँ मकैको मकै खोइलो भनेको मैले। हेर्न नमिल्नेमा कुलमान र हितेन्द्रको रिट, यो हिजोको समाचार हो, दिउँसोतिर आएको। अब हेर्न नमिल्ने भनेपछि अब यो कहिले कति वर्षमा हेर्न मिल्ला भन्ने लागिरहेछ। यो दिउँसै लाग्यो हो, यो त हुनु नै थियो। अब बेकार त संसद बन्द अवरोध गरेर बेकार कामै छैन। हेर्न नमिल्नेमा कुलमान र हितेन्द्रको रिट सकियो। ल नेपाली पैसा यति नै। भान्साबाट थालेको आमाको अचार पुगिसक्यो 40 देशमा। यो आमाको अचारको एकदमै तारिफ सुनिन्छ। अस्ति गभर्नर गएर पनि दुई चार झोला चाहिँ लिएर आए, पैसा तिरेर आए कि नतिरिकन आए। यो आमाको अचार कहाँ छ भनेर तपाईँले चाहनुहुन्छ भने यो सेतो पार्टीमा एउटा समाचार छ, भैँसे पार्टीमा जस्तो लाग्छ मलाई। यो आमाको अचार नक्कुभन्दा अलि माथिपट्टि हाम्रो माधव सरलाई थाहा छ त्यहाँ आमाको अचारको कसरी बन्छ होइन, त्यहाँको फ्याक्ट्रीको लोकेसन, त्यसपछि फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको त्यहाँ कसरी बन्छ, यी सबै कुरा समेटिएको आमाको अचारलाई समेटेको सेतो पार्टीको यो लेख छ। यस्ता व्यवसायहरू प्रवर्धन भएका चिजहरू राम्रा हुन्, अब यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराको चर्चा छ।
अर्का व्यक्तिले पनि दुर्गा प्रसाई विरुद्ध दिए साइबर ब्युरोमा उजुरी भनेर मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर ब्युरो फेरि अर्को उजुरी परेको छ। अधिकार कर्मी टीकाराम भूषालले आइतबार साइबर ब्युरोको कार्यालय पुगेर उजुरी दिएका हुन्। नेपाल लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई लक्षित गरी गलत तथा घृणास्पद अभिव्यक्ति दिएको भन्दै उजुरी दिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। उजुरी आएको छ, हामी बुझ्दैछौँ, उनले भन्छन्। यिनलाई त अब बाहिर निस्किन गाह्रो छ। नामै दुर्गा, दुर्गा प्रसाई भने त पुरै खुँडा लिएर बहिनीया प्रसाई परे, यिनले गतिलो गरेनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार भन्छन्, सार्वजनिक वृत्तमा अध्ययनशील युवा सांसदका रूपमा उनी चिनिन्छन्। रासोपाको राजनीतिमा संलग्न हुनु अघिसम्म उनी सार्वजनिक सरकारका विषयमा मुखर भई बोल्ने सामाजिक कार्यकर्ताको रूपमा परिचित पनि उनी थिए भने पेसाले अध्यापक पनि थिए भनेर भनिएको छ। रासोपा गणतन्त्रवादी पार्टी हो, यसमा शङ्का नगरियोस् भनेर पहिल्यै ग्रुपको उब्रेर यो अभिव्यक्ति दिएका छन्। उनको अन्तर्वार्ता यो रातो पार्टीले प्रकाशन गरेको छ। लो रासोपा त गणतन्त्रवादी रहेछ भनेर बुझ्नु पर्यो। भगवानले के भन्लान्, भगवान अब तयार रहनुहोस् भनेर अस्ति भनेका छन्। मैले त पुरै सर्ट प्यान्ट कोट लगाएर बसिरहेको छु, कहिले लाएर बजारमा जाने हो। प्रधानमन्त्री ओलीले बोलाए सर्वदलीय बैठक, रासोपा र राप्रपालाई भने गरे निषेध भनेर यो समाचार हिजोदेखिबाट भाइरल भएको। बेलुका बैठक बसौँ, पुरै ज्ञानेन्द्रलाई कारवाही गरेर पुरै पक्राउ गर्नसम्म पर्यो भनेका छन्। यति गरिदिउँ चाँडै, मेरो इच्छा आकाङ्क्षा त्यही छ, पुरा गरिदिउँ चाँडै। ज्ञानेन्द्रलाई च्याप्प हतगडी लागेको चाँडै देख्न पाइयोस्, त्यति भयो भने यो व्यवस्था चाँडै सकिन्छ। जाँदा जाँदै गभर्नर अधिकारीको सुझाव, वित्तीय क्षेत्रको संवेदनशीलता बुझेर अगाडि बढ्न आवश्यक। यो समाचार नभएको कोही छैन। मुसा मुखै पनि अस्ति आमाको अचार पुगेर आएका थिए रिटायर हुनुभन्दा अगाडि, र अहिलेको गभर्नरको घर चाहिँ अब नयाँ आउने गभर्नरको घर तिनी आमाको अचारसँगै छ भनेर पनि साथीहरूले चर्चा परिचर्चा गर्नुभएको छ। को होला त है आमाको अचारसँगै घर भएका अब आउने गभर्नर? लगानीकर्तामा देखियो उत्साह, आइतबार 7 अर्बको कारोबार। यो जति पढे पनि आनन्द लाग्ने समाचार हो यो। सबै पत्र पत्रिकाको। ठुला ब्याङ्कको ऋण परीक्षण 2082 पुस मसान्तसम्म सक्ने सरकार र राष्ट्र ब्याङ्कको प्रतिबद्धता। यो अब तुरुन्तै हुन्छ तुरुन्तै हुन्छ भनेर एकदमै तर्साएको अवस्था थियो। अब चाहिँ यी ब्याङ्कहरूको ऋण परीक्षण, यो लोन अडिट चाहिँ 2082 पुस मसान्तसम्म पुगेछ। ल ब्याङ्कका लगानीकर्ताहरू लामो सास फेरौँ। सूर्य नेपालले कान्तिपथमा गर्यो अल्फास्ट, अब अङ्ग्रेजी पनि कस्तो, अङ्ग्रेजी पनि नेपाली लेखिदिन्छन्, कालो पत्रे भनेर यो प्लास्टिक जन्य पदार्थहरू प्रयोग गरेर कालो पत्रे गरिएको रहेछ। यो सूर्य नेपाल प्रणालीले आफ्नो भवन कान्तिपथ अगाडि, होन्डा सोरुमको अगाडि, जुन आफ्नो भवनको अगाडि पनि हो, त्यहाँ चाहिँ कालो पत्रे गरेछ। केही सूर्य नेपालका उच्च पदस्थ हाकिम साहबहरू अगाडि आएर फोटो खिच्दै गरेको फोटोसहित यो कारोबार दैनिकले समाचार लेखेको छ। यसपछि जाउँ टाइम आउट भन्न थाल्यो यो नयाँ पत्रिकाले, खुल्छ कि खुल्दैन, खुलेन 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 खुलेन। अब जाउँ गणतन्त्र आफै बाँच्दैन बचाउनुपर्छ भन्ने शीर्षकको नागरिक दैनिक फेरि रोएछ। यो चाहिँ नागरिक दैनिकको शीर्षक हो, गणतन्त्र आफै बाँच्दैन बचाउनुपर्छ, अहिलेका यी भ्रष्टहरू भएसम्म गणतन्त्र बाँच्दैन, पुरै कोमामा जान्छ भन्ने कुरा आयो। राजावादीको अपराध राज्य विरुद्धदेखि चोरी सम्बन्धी कसुर भनेर राजनीति शीर्षकमा अन्नपूर्ण पोस्टले पुरै राखेको छ। गद्दीमा एउटा स्केच पनि आएको रहेछ, गद्दीमा राजा ज्ञानेन्द्र जस्तै व्यक्ति श्रीपेच लगाएर बसेका छन् अनि त्यसका सारथी देखिन्छन् दुर्गा प्रसाई जस्तै देखिने व्यक्ति भने प्रहरीले लाठीचार्ज र माइकिङ गरेको जस्तो देखिन्छ भने जनताहरू सडकमा त्यही गाडीले किल्चिँदै गरेको र प्रहरीलाई किल्चिँदै गरेको यो गाडीको स्केच सहितको हिंसा र तोडफोड गर्नेहरूलाई 7 कसुर लाग्ने भनेर लेखिएको छ। यो अन्नपूर्ण पोस्ट दैनिकको यो खबर हो राजनीति भन्ने शीर्षकको। भाटभटेनीबाट कसले के के लुटे, कसले लुटे त? 4 थान बियर लैजाने सर्लाहीका प्रेम कुमार महतो, यार्सा गुम्बा रक्सी लैजाने भारत बिहारका रवि अन्जन कुमार, यार्सा गुम्बा पनि रक्सी रहेछ। 69वटा लिपस्टिक, आमामामा गोरो हुन नि कति मन लाग्यो लिपस्टिक लगाएर के हार्ने होला त्यो, अर्कालाई खाने, आफूले खाने होइन फेरि। 69वटा लिपस्टिक, 21वटा गाजल, हे राम। एउटा ऐना लैजाने सिन्धुली 3 पाटन गाउँपालिका 16 कि 17 वर्षीय सुस्मिता बराल। ती लिपस्टिक पनि अर्कैले खाने हो, गाजल पनि अर्कैको लागि हो देखाउनलाई। हे भगवान, 17 वर्षीय सुस्मिता बराल गएन जिन्दगी। 21वटा हाफ पाइन्ट, ए बाबा कसले लाउने होला। र एउटा ट्राउजर लैजाने नुवाकोट विदुर गाउँपालिका 6 घर भई हाल कोटेश्वर बस्ने 43 वर्षीय सुशीला कुमाल, ती मोटी दिदी, अरे यिनले पनि गरिछन्। एउटा ट्रेमा र एउटा क्यारेट लैजाने धरान घर भई हाल कोटेश्वर बस्ने 41 वर्षीय एलिसा राई, यिनी पनि गई। एउटा क्यारेट लैजाने कोटेश्वर कि 70 वर्षीय बालकुमारी कार्की, 84 गर्ने बेला क्यारेट लैजाइस्। हेर मान्छेलाई अब गाह्रो छ, गाह्रो छ।
फलफुल लैजाने सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 8 घर भई कोटेश्वर बस्ने 37 वर्षीय निर्मला कार्की र सिन्धुलीकी 15 वर्षीय चित्रमाया बस्ने। हेर मोबाइल फोन, घडी जस्ता महँगा सामान लुटेरको विवरण सहित क्षतिको विवरण भने सार्वजनिक हुन बाँकी छ। भाटभटेनीका प्रमुख कार्यकारी अधिकृत पानु पौडेलका अनुसार अहिले उक्त आउटलेट नियमित सञ्चालनमा आइसकेको छ। भौतिक संरचनामा पुगेको क्षतिको चार्ट हो कि चाड हो यो के लेख्छन् पत्रकारले, पुनर्निर्माण गरिने भाटभटेनीले जनाएको छ, चाँडै भने होला। प्रदर्शनका क्रममा राजावादी समूहले कोटेश्वर स्थित भाटभटेनीमा प्रवेश गरेर मोबाइल फोन, घडी लगायतका सामग्री लुटपाट गरे भनेर यो समाचार भनियो। 75 करोडको क्षति भयो भन्छन्। के लगेछन् 75 करोडको? पुरै सुनका सिक्री लग्ने 75 करोड नपुग्नु पर्ने हो। ए मिनबहादुर त्यस्ता हुन् कि के हो, मैले चाहिँ बुझ्न सकिनँ। अहिलेका इभी गाडी गाउँ गाउँका कच्ची सडकका लागि कति उपयुक्त छन्? कोही किन्न खोज्दै हुनुहुन्छ र पैसा लिपस्टिक खाने प्राणीको हो यो खोज्नुपर्छ। हेर्नुहोस्, नेपालमा भएका अहिले चलिरहेका इभी गाडी गाउँ गाउँमा पुग्न कतिको लायक छन् भन्ने चर्चा गरिएको छ। ल कसैले यसो किन्न चाहनुहुन्छ भने समाचार पढ्दा बिजनेस पानामा लेखिएको छ। अब जानकी र पोखरा फाइनेन्स वित्तीय सङ्कटग्रस्त अवस्थामा छन्, राष्ट्र ब्याङ्क भने मौन छ भनेर भनिएको छ। यो समाचार बिमा पोस्टमा छ, पढो भन्छन्, 30 रुपियाँ भन्छन्, चाउचाउ भन्छन्, अब देखा चिज भन्ने हो। राष्ट्र ब्याङ्क गभर्नर जाँदै गर्दा नयाँ आसी प्याट्ट चालो चाबी लगाइदियो भने अनि रोएर गाह्रो हुन्छ। बालेनले पूर्व राजालाई जरिवाना तोकेपछि विदेशबाट पैसा उठाउने अभियान चलेको छ। 24 घण्टामा 5.75 लाख रुपियाँ सङ्कलन भएको छ भनेर यो अस्ति तोकेको 7,93,000 तिर्नलाई झन्डै 6 लाख रुपियाँ सङ्कलन भइसकेको छ भन्ने कुरा आएछ विदेशबाट। विदेशीहरू जे पनि नेपालीहरू दानी छन्, हेर्नुहोस्, दिइहाल्छन्। राजावादीले आगो लगाएको जडीबुटी कम्पनी यसरी बन्यो खरानी, 6 महिना अघि सन्चो उत्पादन नहुने। हेर दुःखद खबर। अब त्यही झन्डु बाम लाएर भन्नु पर्यो होला। हेर्नुहोस्, हितेन्द्र आएपछि घट्यो लोड सेडिङ, उद्योगले बढाए उत्पादन, बिदामा राखिएका मजदुरहरू काममा फिर्ता आए। ल यो खबरको शीर्षक चाहिँ एकदम सुखद छ, लामो समयसम्म रहिरहोस्, यही सुन्न पाउँ। गभर्नरको दौडमा पूर्व सचिवको इन्ट्री, यी बलिया दावेदार मध्ये कसले बाजी मार्ला भनेर एउटा गभर्नरहरूको चाङ राखेर समाचार लेखेको छ यो क्लिक मान्डुले। ओली निकट स्रोतले भन्यो भागबण्डा भन्दा पनि गभर्नरको रूपमा अर्थतन्त्र हाँक्न सक्ने योग्य व्यक्तिको सत्ता साझेदार एमाले काङ्ग्रेस एकमत छन् भनेर भनिएको छ। हात नउठाइकन तल बसौँ, हात उठाउनु मन भए कहाँ गएर उठाउने त्यहीँ गएर उठाउँ। हेर्नुहोस्, अब काङ्ग्रेस स्रोतका अनुसार भन्छन् ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट, केवल भण्डारी र रविन्द्र पाण्डेको नाम अगाडि सरेको छ। एमाले निलम ढुङ्गाना, तिमल सिन्हा, प्रकाश श्रेष्ठ र बमबहादुर मिश्र र अशोक शेरचनको नाम अगाडि सारेको छ। तर दुवै दलका दलहरू कसको नाममा साझेदारी आउने भन्ने कुरामा अहिलेसम्म टुङ्गो छैन। ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट, केवल भण्डारी, रविन्द्र पाण्डे, यता निलम ढुङ्गाना, तिमल सिन्हा, प्रकाश श्रेष्ठ, बमबहादुर मिश्र, अशोक शेरचन हुँदैन, बमबहादुर मिश्र त चान्स छैन। निलम ढुङ्गाना फरिया समातेर दिना एकचोटि बालकोट गएर फरिया समातिन्छन्, यिनको चान्सेस के हुन्छ थाहा छैन। प्रकाश श्रेष्ठ राम्रा मान्छे हुन्। ज्ञानेन्द्र ढुङ्गाना आयो भने अब ब्याङ्किङलाई राम्रो हुन्छ भन्ने मान्छे धेरै भेटिन्छन्। गुणाकर भट्टको बारेमा त्यति आइडिया भएन। केवल भण्डारी, रविन्द्र पाण्डे को नो आइडिया, थाहा छ भने तपाईँहरूलाई भन्नु होला। यो क्लिक पाण्डुको लिस्ट थियो। वाणिज्य ब्याङ्कहरूका ठुला सेयरधनी को बाहिरिए को भित्रिए, यदि यो हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यो खबर आएको छ। ग्लोबल ब्याङ्कबाट को निस्कियो भनेर को थपियो भन्ने पनि छ। सिद्धार्थ ब्याङ्कको स्वामित्व कसले घटाए कसले बढाए भनिएको छ। माछापुच्छ्रे ब्याङ्कको स्वामित्व कसले घटाए कसले बढाए, त्यस्तै गरेर नेपाल एसबिआई ब्याङ्कमा को थपियो को घट्यो, यो शीर्षकका थप समाचारहरू छन्। यिनै शीर्षक राखेर यो खबर पाण्डु लेखेछ, बाँकीहरू बाँकी होला। राजावादी आन्दोलन के हो आक्रोशको कारण? आक्रोशको कारण त अहिलेको व्यथित थियो भनेर कसले भनिदिन्छ, यिनीहरूलाई भनिदिन्न। यो अहिलेको लुटतन्त्र हो, व्यथित थियो र आफ्नो टाउकोमा परेको झन्डै 91,000को ऋण हो, यो भन्ने मान्छे छैनन्, के गर्ने, गाह्रो छ। भाटभटेनीबाट 69वटा लिपस्टिक कपडादेखि महँगा रक्सीसम्म लुट्ने 9 जना पक्राउ परेका छन्। हामीले जुन हिजो फोटोसहित हेरिसक्यौँ। कस्तो चोर्न जाने है, रेड लेभल चोरेको नि प्याट प्याट्ट समातिएछ। नवराज सुवेदी नजरबन्द परेपछि नेतृत्व लिए जगवान गुरुङले, यो मेरो लगानीको शीर्षक थियो। अर्थतन्त्रको एना बन्दै शेयर बजार अब सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी आइपिओका लागि आवेदन दिएको छ, तर नियामक निकायको भन्ने लीलासुस्ती छ। पर्खनुहोस् न, भट्ट खलकका आइपिओ निस्किसकोस् अनि दिइहाल्छन् नि, हामीले नबुझिया हो र। आइपिओ निस्केर मात्रै भएन, लिस्टिङ भएर पनि 5-6 हजार पुग्नु पर्यो, अनि बल्ल उनले अरूलाई दिन्छन्। यो माफियाहरू छिरेसी यस्तै हो, के गर्ने, गाह्रो छ। राप्रपाले निकाल्यो देशभर मसाल जुलुस। यो आफ्ना दुईवटा व्यक्ति महामन्त्री र वरिष्ठ उपाध्यक्षलाई नछोडेपछि हिजो बेलुका राप्रपाले मसाल जुलुस निकालेको फोटो विभिन्न देशका विभिन्न कुनाहरूमा यो समाचार बनेको छ। मेरो लगानीको त्रास चिर्दै निरन्तर बढ्यो शेयर बजार, अबको बाटो कस्तो? मेरो लगानी शेयर गफमा भएका विज्ञहरूले गरेको गफ हो, सुधाजीले दिनुभएको अन्तर्वार्ता। रविन्द्र मिश्रलाई हतगडी सहित काठमाडौँ जिल्ला अदालत पुर्याइयो। धवल शमशेर पनि छन् पछि पछि, पुरा हात उठाएर पुरै।
नेता बनाएरै छोड्ने भयो देशले। हेर्नुहोस्, हतगडी लाएर जेल गएपछि त पुरै अब योग्यता पुगेको। फरार दुर्गा प्रसाईले फेसबुक लाइभमा भन्छन् गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ, यो सुनेपछि म सुरक्षित ठाउँमा लुकेर बसेको छु, भागेको चाहिँ छैन है भनेर भनेका थिए। हिजो दिउँसोको चर्चित कुरो यही हो। अब यो ओडा सो हेर्न चितवन स्याङ्जादेखि पुगे दर्शक, मफसलमा नाडा सोको ढोका चाहिँ अहिले खुल्यो भनेर पोखरामा भएको यो NADA automobiles association of Nepal र पश्चिमाञ्चल डिलर एसोसिएसन ओडाको आयोजनामा भएको ओडा अटो सोमा ठुला व्यवसाय गरेको उपस्थिति एकदमै बाक्लो छ र खरिदकर्ताहरू पनि चितवनदेखि स्याङ्जा हुँदै बागलुङसम्मका खरिदकर्ताहरू उपस्थित छन् भनिएको छ। चितवन, दमौली, खैरेनी, स्याङ्जा, बागलुङ लगायतका ठाउँबाट अवलोकन गर्न मान्छेहरू आइरहेका छन् भनेर भनिएको छ। एउटा सुखद यो व्यावसायिक वातावरण पनि हो। दोस्रो बजारको हटकेक सर्वोत्तम सिमेन्टमाथि लेखा समितिले छानबिन गरे मूल्य प्रभावितको खतरा पर्ला कि नपर्ला, लगानीकर्तालाई समस्या पर्ला कि नपर्ला भन्ने विषयमा यो क्यापिटल नेपाल लेखेको छ र सर्वोत्तमका लगानीकर्ताहरूले यो समाचार पढ्दा घाटा हुँदैन। यी के के आछन् आफ्ना कम्पनीका न्युजहरू भनेर पढ्नु होला, हक्कानी काम चाहिँ नगर्नु होला। सिटिजन लाइफको साधारण सभाबाट 28.4% लाभांश पारित भएको रहेछ। यो सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको साधारण सभाबाट पारित भएको कुरो हो। यो समाचार इन्सुरेन्स खबरमा छ। शङ्कास्पद कारोबार अहिले बढेको छ, वाणिज्य ब्याङ्कहरूमा माध्यम बनेको छ भने बिमा कम्पनीहरूको कमजोर निगरानीले गर्दा यो अवस्था भएको छ भन्ने समाचार बिजनेस न्युजमा आएको रहेछ। ब्याङ्कहरूको ध्यान अहिले असुलीतर्फ देखिन्छ। चैतमा कर्जा लगानी भने सुस्त देखिन्छ, निरन्तर तरलता खिच्दैछ राष्ट्र ब्याङ्कले भनेर ब्याङ्कहरू पुरै असुलीमा लागेर पैसा उठाएर राष्ट्र ब्याङ्कमा जम्मा गरेको कुरो यो समाचार पनि बिजनेस न्युजमा देखिएको छ। अधिक वर्षाई सराईले नेपालमा ल्याएको तरङ्ग भन्ने शीर्षकमा प्रकाश रेग्मीले एउटा लेख लेख्नु भएको छ अर्थ संसारमा। अहिलेको गणतन्त्रको सबैभन्दा खराब अवस्था भनेको यही बसाइसराई हो। यही बसाइसराईले गणतन्त्र कस्तो छ भन्ने कुरा देखियो। 250 वर्ष चलेको राजतन्त्र अहिले 15-16 वर्षमै गणतन्त्र चिरिप झ्याप हुने स्थिति बन्यो। अब त्यही पनि यही गणतन्त्र ठिक भन्छन्, के गर्नु गाह्रो छ। तीन गुणे आगजनी प्रकरण सत्य तथ्य नबुझी अफवाह फैलाउनेहरूलाई कारवाही गरिने भनेर प्रहरीले हिजो विज्ञप्ति निकालेको छ। अब सत्य तथ्य नबुझी जे पाइदिए बोल्यो भने च्यापा समातेर हाल्छ जेलमा भनौँ, हो गणतन्त्रमा गरिने यही हो। अप्रेलदेखि ट्रम्पले केही देशबाट आयात हुने सामानमा नयाँ ट्यारिफ लगाउने के हुनेछ असर भन्ने शीर्षकमा यो लगानी न्युजले समाचार लेखेको छ। अमेरिकी सेयर बजार त खायो, ट्रम्पले खायो, नराम्रोसँग खायो। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवादको जड कुलमानको अहङ्कार हो भनेर कुलमानका भक्तहरू हुनुहुन्छ भने यो लेख पढ्दा हुन्छ। डाक्टर जगत कुमार भूषालले लेख्नुभएको लेख हो। कुलमानले गर्दाखेरि यो ट्रङ्कलाइन र डेडिकेटेड विवादले को जड हुन् कुलमान घिसिङ भनेर उनले भनेका छन्। सत्य तथ्य उनैभित्र जानु होला। उहाँको समस्या के छ भन्दा विद्युत माग बढ्दै जानु र उत्पादन नहुनु, आयात सीमित हुनु, महसुल दरमा नीतिगत त्रुटि रहनु, प्राधिकरणको असक्षम व्यवस्थापन हो भनेर भनिएको छ। यो उनले दिएका तीनवटा बुँदामा र त्यसका बुँदाका थप उपबुँदाहरू पनि छन्, हेर्न सकिन्छ। कुलमान एक कुशल व्यवस्थापक हुन्, भगवान होइनन्। फेरि कसले उठाउँदैछ एचआरएल? ल हेर्नुहोस्, यो अर्थबिटको खम्बे न्युज हो, कसले उठाउँदैछ भनेर ब्रोकर नम्बर 45, हिजो 45बाट 51,000 किता उठाएको रहेछ भने 42,000 किता बेचेको रहेछ। यो समाचारदेखि लिएर अरू अरू ब्रोकरको पनि कुराकानी गरिएको छ। एक सातामा के के भयो भन्ने चर्चा गरिएको छ। 45ले किनेपछि डर लाग्छ मलाई, किनकि 45ले किनेपछि त्यो सेयरको मूल्य बढ्नभन्दा घट्नतिर जान्छ। अब अहिले के हुन्छ हेर्न बाँकी छ। बजारमा बेच्ने वस्तुमा लेबल राख्न चैत्र 20 सम्मको डेडलाइन दिएको रहेछ, नराखे विभागले कारवाही गर्ने भनेर यो समाचार आएको छ बिज मान्डुमा। यो समाचार हामीले अघिल्लो वर्ष एक वर्ष अगाडि आएको थियो असारमा। अघिल्लो वर्ष यो मुसा मुख्य अर्थमन्त्रीले ल्याएको यो वर्षमान पुनले ल्याएको उसमा आर्थिक ऐनमा। अब अहिले फेरि चैत 20को डेडलाइन दिएको रहेछ। अब स्टिकर भएन भने चिरिप पार्ने रे। ल व्यवसायलाई नि गाह्रो छ। अब सामानमा स्टिकर नभएको सामान खरिद बिक्री नगर्नु होला, चैत 20 बजेपछि अनुगमन भएपछि च्याप्प पार्ने रे। यो वाणिज्य विभागको कुरो हो। कान्तिपुर दैनिक आयो त भन्दा आएको छैन। अब जाउँ नेपाल समाचार पत्र हेर्नतर्फ। रविन्द्र मिश्र र धवल शमशेर राणा सहित 41 जनालाई मुद्दा चलाइने राजद्रोहको कसुर ठहरिए। मिश्र र धवललाई 25 वर्षसम्म कैद। राम राम राम, गणतन्त्र सकियो यति बजी त, यति गरिदियोस् न ल, 25 वर्षसम्म कैद सुनाओस् त, क्या मजा आउँछ त्यसपछि। महानगरको पत्र बुझ्न मानेन निर्मल निवासले, यो पनि समाचार हो, समाचार पत्र दैनिकको। सुरेशलाई शहीद घोषणा र परिवारलाई क्षतिपूर्तिको माग, यो शीर्षकमा समाचार पनि छ। लोकसेवा परीक्षाको तयारी गर्नेलाई पाठ्य सामग्री पनि आएको रहेछ, वस्तुगत प्रश्नोत्तर भनेर यो भित्री पृष्ठमा छ।
यसपछि पर्खाइमा नाटकको जागरण भन्ने शीर्षकमा यो कला शैलीको समाचार पनि लेखेको छ यो समाचार पत्र दैनिकले। यो के को रिपोर्ट आएको हो? Statement of financial position as of 29 पुस 2081 भनेर नेपाल वेयर हाउसिङ कम्पनीको बल्ल सेकेन्ड क्वार्टर रिपोर्ट आएर ल हेर्नुहोस्। संस्थाको सुशासन भएकै कम्पनी हो कि अहिले छिटो आउने? पुस मसान्तको रिपोर्ट अहिले चैत मसान्तमा आज। यो त बुल खाने कम्पनी भन्दै थियो त हौ। रिपोर्ट इपिएस कति छ? 6 रुपियाँ 53 पैसा माइनस। आमामा, मूल्य आम्दानी अनुपात 144.18 माइनसमा। बुल खाने कम्पनी। ल है, यो के कम्पनी हो नाम भन्दा नेपाल वेयर हाउसिङ कम्पनी। ल बुल खाने रहेछ, बुल खाने हो कि मान्छेको बुल खाने थाहा छैन। हरित अर्थतन्त्रका लागि कार्बन व्यापार भन्ने शीर्षकमा सम्पादकीय छ भने राज्य र आन्दोलनकारी शक्ति दुवैबाट लोकतन्त्रको उपहास भएको छ भनेर एउटा लेख पनि आएको रहेछ। यो भित्री पृष्ठमा बर्बरताको इतिहासमा थपिएको कालो अध्याय भन्ने शीर्षकमा राम थामीको लेख पनि छ। यस्तै यस्तै भित्री पृष्ठतिर लाग्छु। आरसिटीले नयाँ बस्तीलाई हरायो भनेर यो खेलकुद पृष्ठको समाचार त्यति छ भने यो आइपिएलको समाचारमा हैदराबादको लगातार दोस्रो हार भनेर आएको छ। यिनै शीर्षकसँगै आजको लागि यो समाचार पत्र दैनिक पनि यति नै। अब 3 दिनदेखि लगातार जे पढेको त्यही छ। यो राष्ट्र ब्याङ्कको इन्डिकेटर 25 तारिकभन्दा पछाडिको छैन, त्यही कतिचोटि एउटै पढ्नु। आज प्रेरक प्रसङ्ग पनि देखिएको छैन, किन आज यो प्रेरक प्रसङ्ग लेख्ने मान्छे कहाँ हरायो? टाइम आउट भनेको छ। यो नयाँ पत्रिका दैनिक पनि आज राम्रोसँग लोड भएको छैन, तैपनि भेटियो भने प्याट्टा पारौँला, तर भेटिएन। जाउँ अब सिधै आजको कविता आएको छ कि हेरौँ, नभए भने आजलाई प्याट्टा पार्नुपर्छ। 7:54 भइसक्यो, हिजोकै रहेछ, अब हिजोकै पढेर अन्त्य गर्नु पर्यो। सबैले भन्छन् उसले चोर्यो, सबैले भन्छन् उसले चोर्यो, मैले चोर्न पाइनँ, उसले फोर्यो, मैले फोर्न पाइनँ, उसले सोर्यो, मैले सोर्न पाइनँ, ऊ कुर्सीमा चढ्यो, म चढ्न पाइनँ, उसले दाँत गाड्यो, मैले गाड्न पाइनँ, उसले बिगार्यो, मैले बिगार्न पाइनँ, उसले झुक्कायो, मैले झुक्क्याउन पाइनँ, उसले श्रीपेच लायो, मैले लाउन पाइनँ, तर कसैले भन्दैन मैले खानुसम्म खाएँ, देश बनाइन भनेर यो हिजोको कविता थियो। एउटा फ्याट्ट समाचार आएको छ सुनौलो नेपालको। यसलाई खम्बे पत्रकारिता खासै मैले त्यति ख्याल गर्दिनँ, तैपनि 427 मेगावाट विद्युत उत्पादनका लागि गोर्खाका 8 स्थानमा आयोजनाको सर्वेक्षण थालियो भन्ने समाचार आएको रहेछ। सुनौलो नेपालको आयोजना यो गरेर खासै ओहोर उपलब्धि चाहिँ हुन्न भन्ने कुरो मलाई लाग्दैछ। ल आजको लागि मसँग सङ्कलित भएका सम्पूर्ण सामग्रीहरू प्याट्ट लाएर सकिए।